कतिलाई हस्ताक्षर गर्नुभएको साथी तपाईँ आउनुभयो भने फेरि माघ 6 गते आउँदैछ नि, चुनाव आउँदैछ नि, तपाईँ त चुनाव लड्ने मान्छे भन्न भ्याइ नभ्याइ छ। र धेरैजसो साथीलाई के भनिएको छ भने पार्टी फुट्छ नआउनुहोस् भनेर भनिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले एउटा विश्वासको साथमा पार्टीको जिम्मेवार अधिकारी भएर पार्टी फुट्दैन, हामी फुट्न दिन्नौँ, मेरो पनि कुरा त्यही हो।
पार्टीको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यदेखि सबै तहकाले पार्टीको क्रियाशील सदस्यले झैँ पार्टीको तल्लो कमिटीबाट क्रमशः निर्वाचित भएर आउनुपर्ने निर्णय यो विशेष महाधिवेशन गर्दछ।
देशभरिका साथीहरूलाई आह्वान गरेका छौँ, सबै साथीहरू आउनुहुन्छ भन्ने विश्वास छ। र आज फेरि मैले भनेको छु कार्यवाहक सभापति मार्फतबाट पार्टी सभापतिजीलाई पनि यो कुरा पुर्याइदिनु होला। अहिले पनि हामी अपेक्षा गर्छौँ पार्टी सभापति 27 गते त्यो पार्टीकै साथीहरूले गरेको आयोजना हो, विधानसम्मत आयोजना हो, त्यो अधिवेशनमा उहाँ सहभागी हुनुपर्छ।
निर्वाचन गर्न तयार छौँ। अब कार्यक्रम चलिरहनु, त्यो कार्यक्रम उता विशेष महाधिवेशन कुरा हो, तर हामीले कार्यतालिका प्रकाशित गरिसकेपछि कार्यतालिका अनुसार हामी अगाडि बढ्छौँ।
पुरानै महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन गरौँ, नेता फेरौँ, नीति फेरौँ, राष्ट्रिय सङ्कल्प गरौँ, यही भनेको त हो नि। त्यस कारणले गर्दा त्यसको लागि विशेष महाधिवेशन गरौँ भनेर मागेको हो।
नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री।
पार्टी फुट्ने चिन्ताले नेपाली कांग्रेसको विशेष महाधिवेशनमा सहभागी हुन हिचकिचाइरहेका प्रतिनिधिलाई आश्वस्त पार्दै महामन्त्री विश्वप्रकाश शर्माले भनेका थिए, पार्टी फुट्ने अवस्था आएमा म हलबाट सबैभन्दा पहिले निस्किन्छु। एक कदम अघि बढेर अर्का महामन्त्री गगन कुमार थापाले थपेका थिए, बरु विष पिउँछु, पार्टी फुट्न दिन्न। महामन्त्रीद्वयका यी प्रतिबद्धताले पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेसको विभाजन रोक्न भने सकेन। एक अर्कालाई दबावमा राखेर सहमतिमा पुग्ने दुवै पक्षका रणनीति असफल भएसँगै चुनावको मुखमा कांग्रेस फुटेको हो। निरन्तर वार्ता र छलफल असफल भएसँगै विशेष महाधिवेशन पक्षधर नेतृत्व चयनको प्रक्रियामा अघि बढ्ने तयारीमा थियो। ठिक त्यही बेला संस्थापन पक्षले कार्य सम्पादन समितिको बैठक बसेर महामन्त्रीद्वय गगन विश्व र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरिदियो। जबकि विशेष महाधिवेशनले तत्कालीन पार्टीको केन्द्रीय समिति सहितको संरचनालाई भङ्ग गरिसकेको थियो। विशेष महाधिवेशनलाई अवैधानिक भन्दै आएको शेरबहादुर देउवा पक्षले साँझ कार्य सम्पादन समितिको बैठकबाट महामन्त्रीद्वय थापा र शर्मा सहितका नेताहरूलाई कारबाहीको निर्णय लिएपछि पार्टी विभाजनको औपचारिक कारण बन्न पुग्यो। भ्रिकुटी मण्डपमा नयाँ नेतृत्वका लागि मंगलबार निर्वाचन प्रक्रिया अघि बढाएदेखि नै पार्टी संस्थापन पक्ष उनीहरूलाई कारबाही गर्ने तयारीमा थियो। तर आपसी छलफल र वार्ता चलिरहेकाले केन्द्रीय समिति बैठक नबसेर स्थगित गरिएको थियो। सभापति शेरबहादुर देउवाले नै कारबाही रोकेर सहमतिको पहल गरेका थिए। उता विशेष पक्षधर पनि राति 9 बजेबाट हुने भनिएको मतदानलाई रोकेर अन्तिम वार्तामा बसेको थियो। तर अबेर रातिसम्म भएका 3 चरणका वार्ताबाट सहमति नजुटेपछि नै नेताहरूले आशा मार्न थालिसकेका थिए। पार्टी विभाजन रोक्न सभापति देउवाले महामन्त्रीद्वय गगन विश्वलाई बुधबार बिहान निवासमै बोलाएर आफू जतिसुकै लचक हुन तयार रहेको सन्देश दिएका पनि हुन्। उनले भावुक हुँदै पार्टी नफुटाउन आग्रह पनि गरेका थिए। तर असन्तुष्ट पक्षले सुन्न चाहेको कार्यकारी भूमिकाबाट विश्राम लिने संकेत भने गरेनन्। देउवाले मिलेर चुनावमा जान आग्रह गर्दै वैशाखको नियमित महाधिवेशन पर्खन आग्रह गरेका थिए। महाराजगञ्जबाट साथीहरूसँग सल्लाह गर्न भन्दै निस्केका महामन्त्रीद्वय नेतृत्व चयन गरेरै अघि बढ्ने मुडमा रहे। उनीहरूलाई महाधिवेशन प्रतिनिधिको दबाव पनि थियो। संस्थापन पक्ष देउवाले नेतृत्व छाड्नुपर्ने, पार्टी हाइकमान्ड बनाउनु पर्ने र गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनाव जाने प्रस्तावमा सहमत नभएपछि वार्ता भाँडिएको थियो। त्यसपछि पनि दुई पक्षबीच संवाद जारी रहिरह्यो। भ्रिकुटी मण्डपबाट विशेष पक्षधरले 8 बुँदे शर्तसहित सानेपालाई अन्तिम पत्र पठाएको थियो। त्यसमा पनि देउवाले कार्यकारी भूमिका छाड्नुपर्ने र प्रधानमन्त्रीको नयाँ उम्मेद्वार अघि सारेर चुनावमा जानुपर्ने उल्लेख थियो। संस्थापन पक्ष मन्जुर नभएपछि अन्तत कांग्रेस विभाजनको बाटो लिएको हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जति कोसिस गरे पनि पार्टी एकता जोगाउन सकिएन भन्दै महामन्त्रीद्वय र मन्सुरमाथि कारबाहीको प्रस्ताव पेश गरेका थिए। उनीहरूबाहेक अन्य केन्द्रीय सदस्य र नेताहरूलाई भने पूर्ववत जिम्मेवारीमा फर्किन संस्थापनले आग्रह पनि गरेको छ।
नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। यसैगरी निर्णय 3 मा पार्टीले आजसम्म जे जस्तो आकर्षणमा, प्रलोभनमा अथवा लैलैमा लागेर साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ।
पार्टी निर्णय सुनाउँदै प्रवक्ता मिनबहादुर विश्वकर्माले कारबाहीमा परेका नेताहरूले पुनर्विचारको आग्रह गरे त्यसका लागि तयार रहेको बताएका छन्। विशेष पक्षधरले मंगलबारै विशेष महाधिवेशन चलिरहेको जानकारी आयोगलाई गराएको थाहा पाएपछि नै संस्थापन बिच्किएको थियो। त्यसैले नेताहरूलाई कारबाहीको निर्णय नगर्दै सहमहामन्त्री बद्री पाण्डेलाई निर्वाचन आयोग पठाएर कांग्रेसको कुनै विशेष महाधिवेशन वा भेला आयोजना नभएको जानकारी गराइएको थियो। लगत्तै महामन्त्री द्वयमाथि कारबाहीको पत्र पनि बुधबारै आयोगमा पठाइएको छ। गगन विश्व र मन्सुरलाई निष्कासन गरिएपछि भ्रिकुटी मण्डपमा सभापति शेरबहादुर देउवा विरुद्ध चर्को नाराबाजी भएको थियो। लगत्तै हललाई सम्बोधन गर्दै थापाले कारबाहीको निर्णय वाहियात भएको टिप्पणी गरेका छन्। उनले देउवाको नेतृत्वको केन्द्रीय समिति अघिल्लो दिन नै भङ्ग भइसकेको दावी गरेका थिए। साथै विधानत डाकिएको विशेष महाधिवेशनले चयन गर्ने नयाँ केन्द्रीय कार्य समिति नै वैधानिक हुने जिकिर पनि गरेका छन्। अर्का महामन्त्री शर्माले महाधिवेशनका सहभागीलाई दुवै हात उठाएर संस्थापन पक्षको कारबाहीलाई अस्वीकार गर्न मात्र लगाएनन्, आफूमाथिको कारबाही हास्यास्पद रहेको टिप्पणी पनि गरेका छन्। झन्डै 8 दशक लामो इतिहास भएको नेपाली कांग्रेसले ठूला साना गरी 5वटा विभाजन बेहोरेको छ। ठूला दुई विभाजनको कारण भने सभापति शेरबहादुर देउवा नै बनेका छन्। 2059 सालमा आफूमाथि कारबाही हुँदा पार्टी विभाजन गरेका देउवा आफै नेतृत्वमा हुँदा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि कारबाहीको डण्डा चलाएर अर्को फुट निम्ताएका हुन्। अहिलेको कांग्रेस विभाजनको मुख्य कारण शेरबहादुर देउवाको हठलाई मानिएको छ। नियमित महाधिवेशन गरेको भए उनी नेतृत्वबाट बाहिरिसक्थे। महाधिवेशन लम्बाएर उनी आफ्नै नेतृत्वमा 21 फागुनको चुनावमा जान चाहन्छन्। वैशाखमा छाड्नुपर्ने नेतृत्व अहिले छाडेर देउवाले पार्टी एकता जोगाउन पनि सक्थे। तर देउवा र उनको समूहले गगन विश्वलाई नेतृत्व सुम्पिन चाहेन। बरु 4 वर्षदेखि स्थायी प्रतिपक्षको भूमिकामा रहेका डाक्टर शेखर कोइराला समूहलाई पनि आफूतर्फ तानेर चुनाव अघि नेतृत्व परिवर्तन नगर्ने जिद्दी गरिरहे। त्यो नै सहमतिको बाधक बन्न पुग्यो। 2 दशकअघि तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालासँगको अन्तरसङ्घर्षले पार्टी विभाजन भएको थियो। 7 साउन 2058मा देउवा दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। पार्टी निर्णय विपरीत संसद विघटनतर्फ लागेपछि सभापति कोइरालाले प्रधानमन्त्री देउवालाई पार्टीबाट निष्कासन गरेका थिए। संस्थापन इतर पक्षले 2059 असार 2 देखि 5 गते वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भेला डाकेर पार्टी विभाजनको निर्णय लिएको थियो। देउवाको नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक बनेको थियो। त्यतिबेला उनलाई प्रभावशाली नेताहरू पूर्णबहादुर खड्का, खुमबहादुर खड्का, विजय कुमार गच्छदार, विमलेन्द्र निधि, प्रदीप गिरी, गोपालमान श्रेष्ठ लगायतको साथ थियो। दरबारको इसारामा पार्टी विभाजन गरेर प्रजातन्त्र दरबारलाई बुझाएको आरोप देउवामाथि लाग्यो। आफैले घोषणा गरेको मध्यावधि चुनाव गर्न नसकेपछि उनलाई असक्षम घोषणा गर्दै राजा ज्ञानेन्द्रले शाही शासन सुरु गरेका थिए। 2062-63को दोस्रो जनआन्दोलनपछि संसद पुनर्स्थापनापछि 7 असोज 2064मा कांग्रेस पुनः एकीकरण भएको थियो।